ल हेरौँ कछुवाहरू कसले नदेख्दो रहेछ यहाँ, कछुवा माछा सब थोक छ यहाँ। अघि त खतरा आएको थियो यार माथि माथि, अहिले त छैन त। ल यो कछुवा पार्क भने पनि जे भने पनि त्यही हो। यता पनि कछुवाहरू छ, उता पनि छ। अनि विशेष गरी माछाहरू बवाल छ, माछाहरू रातो माछा। ओ कति ठुलो हो, आमामामा, लु खतरा ठुलो रहेछ यार। आमामामा, यहाँ पनि छ अर्को।
यो खान्छ खाने।
हँ?
खान्छ खाने यिनीहरू।
ऊ रातो पनि आयो यार। लो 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 खतरा बाबा। ऊ कछुवा यस्तो हेरिरहेको यार, मान्छेलाई हेर्दो रहेछ हौ यिनीहरूले। कस्तो खतरा यार माछाहरू त आमा। यो रातो चाहिँ बबाल छ है फेरि। ल ल ल हेर्नु हो नि तपाईँहरूले, यस्तो खतरा र। ल ल यही हो आज, त्यही हो माछाहरू हेर्न आएको अनि साथीसँग पार्कतिर घुम्न आएको, त्यही हो। यहाँ विशेषता त केही पनि छैन, त्यही माछाहरू अलिअलि यो पोखरीमा त्यति मात्र। ल हस् त नमस्ते, फेरि भेटौँला। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूलाई, यस्तो बवाल छ कि आमा, वाउ। होइन, हामी आज साथीसँग, एकजना साथी चाहिँ नेपाल जानु लाग्छ अनि म पनि जानु लाग्छु। त्यही लास्ट फाइनल भनेर आज पार्कमा आइयो। र यतातिर यसो घुमघाम गर्ने भनेको यहाँ पार्कमा यस्तो बवाल छ कि यो ठाउँ। ए हेर्नु यतापट्टि ताल छ होइन, यस्तो बवाल छ। यसको संरचनाहरू यस्तो दामी दामी बनाएको छ, दामी बनाएको छ। यो रुख हेर्नु यस्तो बवाल छ। अनि यहाँदेखि हेरेर तपाईँहरूले यो जम्मै रातो कलरमा लगाइदिएको छ, यस्तो बवाल बनाइदिएको छ। र यतातिर हेर्नु, यतातिर माछा दुईवटा माछा त छ त्यहाँ, यसो सानो देखिन्छ होला, देख्यो भने अलिक नदेख्दो रहेछ। रुख हेर्नु, मेरो एकजना लकरे साथी छ, एकजना लकर बहादुर। जम लकर बहादुर के हो त, कडा नाच्न लाग्छ क्या माथि त यार, के हो? ओहो डह्रो बसाइ छ त अनि के गर्नु लाग्यो? के गर्नु लाग्यो? ओह एक्सर्साइज डह्रो, ल खतरा। अँ ए पोच पो हो, आमामा कडा रहेछ त। लै जाऊँ माथितिर। अब हामी लकरेसँग फेरि एक दुई लकरे कुद्दै कुद्दै एक राउन्ड लगाइदिउँ जाऊँ है। मेरो लकरे साथी म कहाँ कहाँ पुगेर आइसकेँ यार, आउँदै आउँदैन त। जाऊँ न ऊ आइज, हिँडौँ के। के गर्नु लाग्यो र तिमी, के गर्नु लाग्यो र? लकर बहादुर जाऊँ के भयो। ए कडाइ देख्छ यार, के भन्न लाग्छ। ए के गर्छु जाऊँ। मलाई यस्तो चाहिँ मनपर्छ, खतरा छ यो चाहिँ, कडक लाग्छ। अर्को यता तपाईँहरूको लखरे यहीँ छु, जहाँको त्यहीँ। एउटा यहाँ फुलहरू पनि दामी दामी छ, म तपाईँहरूलाई फुल पनि देखाइदिन्छु। कतिवटा, 1 2 3 4 5 6 7वटा कलरको छ क्या। ए मेरो पछाडि हेर्नु फुलहरू त्यो बवाल छ। अनि यहाँ नजिकबाट देखाइदिन्छु तपाईँहरूलाई। फुलै फुलैको बासुना आस लाउँछ म तिम्रै हौला नि। हाँ क्या यता जाऊँ न माथि। नजान्ने मान्छेहरू पनि के गर्ने गाँठ्यो, धारा लगाए माथि, बन्द गर न गाँठे।
त्यो पानी खाने पो त।
ए अलि बिस्तारै पो गर्ने होला त नि, गर्ने भने दिमाग खराब। त्यही भएर अलि त सिकेर अध्ययन गरेर आउनुपर्छ यस्तोहरू गर्दा चाहिँ। ए त्यसै माथि छङ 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 बनाएर हुँदैन नि त, सिक्नु पर्यो, आफूभन्दा ठुलो मान्छेहरूलाई भन्नु पर्यो, त्यसै हुन्छ। के भन्ने हो, यता के यता यता माथि के यता, अहिले पछि हामीलाई यता त
यहाँ रहेछ पार्क गर्ने भने यताबाटै गएर उताबाटै आउने भने यहाँ
लौ त लौ जाऊँ, हिँड चल्दिउँ न त, के भयो र, हामी चल्नलाई नै आयो।
पनि राखेर रहेछ।
तल यहीँनिर छ क्या उस, यहीँ हो क्या? अँ यहीँ त हो नि त्यो ट्रेन भएको। भोलि जाने भइयो अब, दह्रो कुडाइ मचिने भयो।
अँ
हँ बाबा भेट्ने भइयो। मेरो साथी भोलि टोकियो जान लाग्छ लखरे, त्यही भएर आशा यसो घुमाइदिएको त खुब रमाएको छ होइन। हो त यता त छैन होला त्यति राम्रो, परतिर चाहिँ थियो। हाम्रो लखरे टोपी अगाडि लगाउनु के पछाडि लगाएको थियो,
टोपी अगाडि निकाल्दै खान्छ छायाले टोपी।
ठिकै छ ल। त यता त्यति उस छैन, यो रुख गरेर कस्तो खतरा खतरा छ। केही भन्नु छ लखरबहादुर? कति वर्ष बस्यौँ रे सँगै, कति वर्ष बस्यौँ रे?
5 वर्ष।
यो म चाहिँ 5 वर्ष भयो बसेको, हामी दुईजना सँगै काम गरेको। यो बाहुन म मगर, तै पनि मिल्छौँ, खतरै खतरै मिल्छौँ हामी दुईजना। अलि यता बाहुन अलि बाठो छ, म लातो छु होइन, नत्र अरू सबै ठिक छ। ऊ यता के छ त?
मन्दिर।
देखिँदैन
तर यहाँ फुलहरू भएको भए दामी दामी ठुलो रहेछ त्यो त, ठुलो रहेछ।
त्यो त छ त। उ यहाँ पनि आएको थिएँ कि म पहिला। के रहेछ यो? एउटा के हो, पुलिसहरूको लोगो जस्तो पो छ त है त्यो पछाडिको त, होइन र? के रहेछ यो चाहिँ? त्यस्तै लाग्यो मलाई त। ए खतरा छ त, के होला सायद यसको अनि पुलिसहरूको ऐतिहासिक चिजहरू होला नि। तर यसको बारेमा थाहा भएन, तर त्यति बोल्नु पनि हुँदैन, फेरि कानुन लाग्छ, बोलेको भन्दा नबोलेको बेस। त्यही भएर यस्तै छ। ए धारा त यहाँ पनि छ त।
बुढीले गरेको थियो यो।
हँ अँ
यसमा त पानी आउनु होला।
आउँछ, किन नआउने नि।
आइहाल्छ नि। खोल खोल न अघिको जस्तो छैया हान्ने। अँ आउँदो रहेछ त्यही भयो जाऊँ।
कतिको स्पिड छ उता रुखलाई रुखलाई हुन्छ
भ भ भ अहिले फेरि बुढाहरू रिसाउँछ अहिले आएर।
नरहेछ। अहिलेको स्पिड अहिलेको चाहिँ स्पिड
उइटा हट यताबाट जाऊँ एकचोटि तलबाट कि यता रोडै छुने हो नि। हाँ ऊ यहाँ चाहिँ हेर अब रुखमा के हो यो, के छ टोयलेट जस्तो पो छ त। रुखको सेप बनाएर खतरा बनाएको छ यिनीहरूले
रुखको सबै भयो त
है। ल यो त बवाल हो नि त। धारा रहेछ यहाँ पनि खोल त, खोल त।
जस्तै बनायो।
ऊ आउँदो रहेछ धारा, जताततै धारा। टोयलेट हो क्या यो त नि? खोल त यो,
हुँदो रहेछ टोइलेट टोइलेट हुन्छ यस्तो
खोल न। दिमाग खराब हो र क्या खै भने होइन बाखा।
गाउँमा रहेछ।
यस्तोमा हेर टोयलेट कस्तो बवाल छ, ट्याक्क टोयलेट बनाइदिए। तर बवाल रहेछ है रुखमा टोयलेट, रुखको जरा उस गरेर टोयलेट बनाइदिएको रहेछ।
यता गाडी पार्किङ रहेछ, ठुलो रहेछ यार। तर यो अग्लो रहेछ नि त ठाउँ, यो अग्लो रहेछ नि त।
राम्रो छ नि त यो। पहिला आउनु त आएको थियो उतातिर, त्यो माथि तलतिर खिच्ने भनेको, यतातिर त त्यहाँ पनि रहेछ त टोयलेट रहेछ नि। के के हो
तर यो पुरै उ भयो कि
खुल्लिएको?
आफू दुबो राख्नु दुबो उमार पर्छ सब बेला
अँ
हेर्ने।
यतातिर बनाएको छ त बस्ने ठाउँहरू दामी। यहाँ भयो ए खतरा बनाइदिएको छ नि यहाँ, पुरानो होस् भइहाल्छ। यो पार्क भन्यो भने तार्क भन्यो भने यस्तै हो, तर धेरै बुढो भइसक्यो रहेछ यो रुख चाहिँ। ल राम्रो राम्रो रहेछ, बुढो बुढो भएको छ, धेरै बुढो भइसक्यो। हामी तपाईँहरूलाई 1900 कतिको ट्रेन देखाउन गइरहेको छौँ। ल छिटो आउन, मेरो साथी अलि ढिलो ढिलो छ के छ हो। यहाँ पहिला हामी आएको त हो नि, ऊ यहीँ मलाई आउन, आऊ छिटो जाऊँ। फेरि साथीहरू उहाँ घमासान रिसाइसक्यो यार केटाहरू। दामी ट्रेन छ त्यहाँ, उहिलेको जमानाको के भन्छ संरक्षण गरेर राखेको छ। त्यो चाहिँ तपाईँहरूलाई देखाउने छौँ। ओ साथी मेरा जल्दी कर यार, तिमी यार बहुत ढिलो गर्छौ यार। ओ साथी, मेरो साथी बहुत ढिलो गर्छ यार। आइमाईहरूभन्दा कम छैन, तर त्यही हो भगवान्ले चाहिँ दिएको छ के अरे केटाको जम्मै। ए आऊ न यार, ए जाऊँ न हो। के गर्दै हो रे यार यस्तो तिमी त मामा बहुत ढिलो हो यार मान्छे त,
राख्नु परेन।
छिटो गर न। म यहीँ आउनु पर्यो मैले यसलाई लिनलाई, कहाँ पुगेको मान्छे यहाँ आउनु पर्यो यार। त्यट मान्छे पनि यार, छिटो आऊ, वहाँ पुग्नु छ, धेरै टाढा पुग्नु छ। अनि हामी हाम्रो बोजूहरू इभिनिङ वकतिर आउँदै हुनुहुन्छ। हामी दुईजना लकर बहादुरहरू यस्तै छ। यहाँ त प्राय बोजूहरू त यस्तो यस्तो कुकुरहरू दौडाउने, अनि हिँड्ने त्यही गर्छन्। हामी त उता बाबाआमाहरू आमामा यति बेला पुरै त्यो उसहरू लिएर एक दाउरा घाँसपात लिएर।
त्यो पकेर बल्नु सक्छ।
ओइ त्यो त खतरा हो महा त नि।
पछाडि पनि देखाइदियो।
ऊ कडक रहेछ त। अरे को हो यार फेरि फोन? अरे के हो यार, आउँदै हो के? चाबी त्यहाँ छ त, चाबी कहाँ राख्यो?
ल हिजो कहाँ जहाँ राखेको थियो।
हिजोको राखेको ठाउँमा हो। दिमाग खराब, कहाँ हामीले ल्याएछौँ र यहाँ? त्यसको लागि पो गोठे दिमाग खराब गर्छ यार तैना तुइकोले। होइन गयो नि महातन, त्यसको देखाइदिउँ भनेको एक्सन। तर के बोल्दैन यो जापानिजहरू, फेरि औडा खालको मान्छेहरू हुन्छ क्या, त्यहीहरू बोल्दैन, नदेखाउँ, देखाउनु पर्यो। यस्तो खतरा बनाएको छ यहाँ। अहिले हाम्रो गाउँमा पनि यस्तै पार्क बनाएको छ नि ट्याक्कै के, यही रेलिङ खालको शिवखार पार्क। घुम्ने भए आऊ हाम्रोतिर भोलि पर्सि म्याग्दी पुगेपछि, यस्तो दामी। अनि अब म तपाईँहरूलाई ट्याक्क यस्तो खतरा ट्रेन देखाइदिन्छु कि, यस्तो खतरा ट्रेन देखाइदिन्छु कि हाम्रो उहिले सेकेन्ड वर्ल्ड वारतिर जन्मिएको थियो होला यो ट्रेनहरू। यस्तो खतरनाक छ कि आइज यहाँ माथि पनि जान पाउँछ क्या, झलक। यस्तो खतरा ट्रेन छ कि, यस्तो खतरा छ कि ओहो, आज त बन्द रहेछ त यार। यही हो, आज बन्द छ त्यहाँ। यही हो ट्रेन, यस्तो खतरा छ यो ट्रेन, उहिले जमानामा बनाएको यिनीहरूले, तर यो कडा छ, कडक छ। अहिलेमा ए 19 यही हो यसको नम्बर चाहिँ, भयो नम्बर चाहिँ नदेखाऊँ, तर पनि खतरा छ यो ट्रेन चाहिँ। ल टायर मात्र हेर्नु कति ठुलो छ। अनि यसको साइड यहीँ छ होला जम्मै लेखेको उसहरू। यसको साइड कतिमा हो थाहा भएन, तर कसैले जापानिज पढ्न आउँछ भने यसो पढेर उसो गर्नु होला। यस्तो बवाल छ ट्रेन, आउनेवाला छ यो ट्रेन चाहिँ, कडक छ, देखिसक्नु भयो होला। मेरो पछाडि छ ट्रेन, यस्तो खतरा छ यो ट्रेन। योभन्दा कति पहिला पनि आइया हो, आउँछ है यो ट्रेनमा, ट्रेन हेर्नलाई। तर योचोटि चाहिँ पहिला साकुरा फुल्दा बेलाको बेला चाहिँ आइएको थियो एकजना साथीसँग, अहिले चाहिँ अर्को साथी छ। त्यही हो, दामी छ यो ट्रेन। यिनीहरूले यस्तो बचाइरहेछन् आफ्नो उसहरू, आफ्नो भनौँ न उहिलेको त्यो उसहरू चाहिँ यसरी पहिलाको लिक लिएर यो उसै यहीँ लिएर यस्तो बनाएछन् यिनीहरूले, यस्तो खतरा छ। ए टायर मात्र कति ठुलो छ यो टायर, यस्तो बवाल छ। यही हो मेकेनमा छ यो ट्रेन चाहिँ। सायद कसै कतिपयलाई चाहिँ थाहा छैन होला, यो एकदम सानो पार्क हो, चुको ट्याक्कै पछाडि छ। तपाईँहरू आउँदाखेरि यसो भिजिट गर्नु होला। त्यही हो गाइज, यस्तै छ। अब फेरि घर पनि जानुपर्छ, त्यो यो चाहिँ देखाइदिन हो तपाईँहरूलाई। जस साथ सपोर्ट दिँदै गर्नुहोला, माया गर्दै गर्नुहोला। त्यतिन्जेललाई फेरि म तपाईँहरूको लागि कन्टिन्यू दिनेछु। अहिले एकदम ग्याप भइरहेछ मेरो भिडियोहरू, अहिले त्यस्तै तनाव भएर त्यसपछि म तपाईँहरूलाई देखाइदिनेछु स्पेसल फर तपाईँहरूको लागि। यस्तो लुक्स भ्यूहरू, बच्चाहरूको खेल्ने ठाउँ पो रहेछ यो त।
बच्चा त्यो बच्चालाई
ओ भाइ नेपाली हो? आमा के खेलेको यस्तो। लु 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 जाऊँ उतातिर। ए पछाडिको भ्यू यस्तो देखिन्छ। अब म तपाईँहरूलाई पाक कस्तो खतरा खतरा चिजहरू देखाउँछु कि आज पार्कमा आइयो। ल यहाँ हेर्नु, यतातिर चाहिँ यस्तो छ, यो माथि चाहिँ रुख लगाएर यसको मुनि चाहिँ बस्ने ठाउँ बनाइदिएको छ। अनि यो रुखको हेर्नु कटिङ कस्तो बवाल छ यहाँ, यी यस्तो खतरा देखिन्छ कि होइन, यो बवाल छ नि त। यता त्यो माछा भएको देखाउँछु, माछा, त्यो माछा तन्नै छ कि, माछाहरू बवाल बवाल छ। यहाँ रातो हो कछुवा छ त्यहाँ। म तपाईँहरूलाई स्वात्त लगाएर देखाइदिन्छु होइन, कति आउँदो रहेछ, नदेखिँदो रहेछ क्या, अलि देखिन्न। के गर्ने हो र, के बनाउने हो र यहाँ? जाऊँ न अब। ल मेरो लकर बहादुर साथीले टिकटक बनाउनु खोज्दैछ। झलक यो टिकटक बनाउने हो के के हो र, के हो र? यस्तै छ हामी दुईजनाको जिन्दगानी बाखा। अब मेरो साथी नेपाल जान लागेको छ, एकदम के भन्छ अरे दुःख लागिरहेछ मलाई, मसँग मिल्नेहरू पनि छैनन् खासै, त्यही भएर अब कहिले भेट हुने हो। यही हो साथी,
लाउनु त है, म तलबाट आगो गरिदिन्छु।
यहाँसम्म आउने।
हिँड्ने मात्र
आऊ आऊ, पखै पखै, 1 2 3 भइरहेछ कि, आऊ।
तपाईँले त्यहाँ के गर्नु छ र? जाऊँ न म खुल्ला आइरहेको छ।
अँ लट्ला यार,
भयो।
अन्त भयो। हेर त, ओट यहाँ पनि रहेछ त उस त। अनि ल यी रुख ठ्याक्कै रुखलाई काटेर टक्क भने केटाकेटीकै छ नि यहाँ टोइलेट, WC लेखा छ माथि, यता आइमाईहरूको भयो। ल हेर खतरा रहेछ त। ल यस्तोमा टोइलेट हुन्छ हेर, कस्तो दामी छ होइन, बवाल बनाएर रहेछन्। ऊ हाम्रोतिरको जस्तो प्रतीक्षालय होला यो।
टोयलेटको युज पनि गर्नु
हाँ अँ यो के रहेछ? यो पनि प्रतीक्षालय जस्तो छ त, हो कि होइन? खाली ल ए ट्याक्कै उता हाम्रो जस्तो प्रतीक्षालय रहेछ। यो चाहिँ त्यो बवाल बनाइदिएको रहेछ। सायद यतातिर कता चाहिँ बस्न मिल्छ होला। यहाँ चाहिँ के रहेछ? सायद यो केही होला बस्नलाई, बस्न त छैन तर अर्कै केही होला।
झ्याउ हुन्छ, फेरि जानुहुन्न, यहाँ सिटीमिटी छिर्नुहुन्न यस्तो ठाउँहरूमा। यहाँ फेरि झ्याउहरू छ, हाम्रो नेपालको जस्तो हुँदैन। अन्त सब रुल्स एन्ड रेगुलेसनमा चल्नुपर्छ। त्यही पनि कहिले फेरि नछिर्ने ठाउँहरू होला, चाकबाट धोती चाकबाट आगो निकालिदिएला भन्ने पनि डर छ। हेर्नु के गर्नु, यस्तै छ। हो धोती टोपी बनाइदियो भने त दिमाग खराब हुन्छ होइन। त्यही भएर यसो जोगिनु पनि पर्छ कतिपय ठाउँहरूमा, धेरै ठाउँमा, कतिपय ठाउँमा मात्र धेरै ठाउँमा जोगिनुपर्छ। त्यही हो, सोचेर बुझेर हिँड्नुपर्छ हिँड्दा नि। यस्तो बवाल छ स्वात्त लगाएर। र यहाँ हेर्नु रातो पुल बनाइदिएको छ, यता चाहिँ पोखरी छ। यो पोखरीमा त्यो कछुवा माछाहरू छन् त छ, अलि उस हुँदो रहेछ, अलि नदेखिँदो रहेछ। यहाँको हल्का मिनी पार्क हो यो चाहिँ, यसो तपाईँहरूलाई देखाइदिएको मात्र, म त आइरहेको हुन्छु प्रायः जसो। यस्तो छ होइन मिनी पार्क। ल यतातिर हो, यस्तो दामी छ। त्यही हो, जापानमा प्रायः जसो धेरै पार्क हुन्छ, धेरै पार्कहरू हुन्छ घुम्ने, यता बच्चाहरूलाई घुमाउने, सब बुढाबुढी मर्निङ वाक, इभिनिङ वाक, अनि रेस्ट पनि गर्न आउँछन् प्रायः। यसो गर्मीको बेला हाम्रोतिर उता त हुँदैन होइन। अनि फेरि बुढाबुढीहरूलाई डिस्टर्ब पनि गर्नुहुन्न यहाँ चाहिँ, डिस्टर्ब गऱ्यो भने अलि नराम्रो मान्छ। यतातिर माछाहरू त टन्नै छ, तर अलि नदेख्दो रहेछ। अहिले म अर्को उसमा चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गर्छु। छन् त छन् माछाहरू, अलिअलि रहेछ। जस यही हो, हेर्नु बब्बाल। ओहो, कछुवाहरू त टन्नै छ त, देख्छ कि देख्दैन यसले। हाम्रो बड्डाहरू उतातिर दौडिँदैछ, तर नदेखाऊँ हो बड्डाहरूलाई। यहाँको बड्डाहरू साह्रै निफ्रिएको हुन्छ, कोही त फेरि एकदम राम्रो हुन्छ। अन्त अलि गाउँतिर यो चाहिँ अलि सहरतिर भएको त बुझ्नेहरू हुन्थ्यो होला, तर यहाँ चाहिँ अलि गाउँमा बस्नेहरू चाहिँ धेरै निफ्रिएको हुन्छ, चोरेको पनि हुन्छ। त्यही भएर नदेखाऊँ भनेको। ठिकै छ, यस्तै छ। तपाईँहरूको यता कछुवाहरू छ, यस्तो बवाल छ नि कछुवाहरू। आमामामा, ए हेर्नु पोखरी हो, यस्तो खतरनाक पोखरी छ कि। यहाँ चाहिँ कछुवा माछा म्याक्सिमम् रहेछ, एकदम धेरै त कछुवाहरू रहेछ। अनि माछा भयो, माछाहरू धेरै रहेछ यहाँ।